तपाईँहरूको आएर सर्वे गरेका छौँ। हामी दुवैजना इन्जिनियर हौँ। यसपालि जहिले पनि हाम्रो राजनीतिमा कस्तो भयो भन्दै गर्दाखेरि जहिले पनि राजनीतिमा चाहिँ अरूलाई गाली गर्ने, राम्रो मान्छे राजनीतिमा आउँदै नआउने। सधैँभरि क्लासमा पनि हाम्रो बानी कस्तो भयो कि क्लासमा राम्रो पढ्छ, राम्रो गर्छ, तपाईँको छोरा अनुशासित छ, डिसिप्लिनमा बस्छ भने त्यसलाई हामीले कि डाक्टर कि इन्जिनियर पढायौँ, कि पाइलट पढायौँ, कि नर्स पढायौँ, कि एग्रिकल्चर पढ्छ। तर हामीले कहिले पनि घरमा राम्रो पढ्छ छोराले भने बाबु तिमीले राजनीति गर्छ कहिले भनेनौँ। सधैँ बाटो छोड्यौँ। ऊ राम्रो पढ्दा पनि पढ्दैन, डाक्टर पनि भएन, इन्जिनियर पनि भएन, पेसा गर्न पनि सक्दैन, खेतीपाती पनि सक्दैन, केही सक्दैन। अब छोरो खराब भयो, अब केही नगर्ने भयो भनेपछि अब के हुन्छ, राजनीति गर्ने भन्ने भयो। अनि त्यही भएर यो राजनीतिमा जति पनि नेताहरू छन् तपाईँले हेर्नुभयो भने हजुरबा पुस्ता स्थानीय लेभलको नेता हुनको लागि गुन्डागर्दी गर्नुपर्छ, जिल्ला लेभलको नेता हुनको लागि ठेकदार गर्नुपर्छ र केन्द्रको नेता हुनको लागि यिनी ठेकदारहरू गुन्डागर्दीहरूलाई परिचालन गर्नुपर्छ। त्यसमाथि देशको नेता हुनको लागि मान्छे मार्नुपर्छ। अहिले तपाईँले हेर्नुभयो भने हाम्रा हजुरबुवाहरू मान्छे मारेर राजनीतिमा स्थापित हुनुभएको हो। सबै हजुरबुवाहरू हेर्नुहोस्। त्यस्तै गरी हाम्रो बुवा जो पनि हुनुहुन्छ, बुवा पुस्ताका नेताहरू विश्वविद्यालयलाई ध्वस्त बनाउनु भएको छ, विश्वविद्यालयभित्र राजनीति गरिदिनु भएको छ, सर्वोच्चभित्र राजनीति गर्नुभएको छ, शिक्षाभित्र राजनीति छ, स्वास्थ्यभित्र राजनीति छ, कृषिभित्र राजनीति छ, हाम्रो कर्मचारी सङ्गठनभित्र राजनीति छ। त्यसरी राजनीतिको विष भित्र भित्र छिराइदिएर सङ्गठनहरू संस्थाहरू सबै ध्वस्त बनाउन सबैभन्दा ठुलो भूमिका खेलेको हाम्रो बुवा आमा पुस्ता छ। हजुर बुवा आमा पुस्ताले मान्छे मारेको छ, बुवा आमा पुस्ताले संस्थाहरू ध्वस्त बनाउनु भएको छ। अब हामी नाति पुस्ता आएका छौँ, हामीले मान्छे पनि मार्दैनौँ, हामी यसै गरी माइकिङ गरेका छौँ, हामीले राजनीति पनि गरेका छैनौँ। बल्ल 3 महिना 4 महिना भयो म मेरो पेसामा आबद्ध थिएँ। म 3-4 महिना अघिसम्म भर्खर राजनीति सुरु गरेको 4 महिना भयो। 4 महिना पनि यहाँसम्म आउन सकिँदो रहेछ नि त, मेहनत गरे पनि सकिँदो रहेछ नि त भन्ने कुरा देखाउन खोजेको छ। अब तपाईँले छान्नु पर्यो भने एकातिर तपाईँको समस्या हुन्छ, तपाईँको समस्या समाधान गर्न सक्ने मान्छे को हो, तस किसिमको नेता छान्नुपर्छ तपाईँहरूले। तपाईँहरूको यहाँको समस्या समाधान पानी सम्बन्धीको हो, सिँचाइ सम्बन्धीको हो, बाढी पहिरो व्यवस्थापन सम्बन्धीको हो भने तसो किसिमको नेता छान्नुपर्छ। यदि तपाईँको समस्या यदि हामी विकसित भयौँ भने भोलि मेरो क्षेत्र मेरो विज्ञता काम नलाग्न पनि सक्छ। तपाईँहरूले हेर्नु होला। त्यसपछि समाज बुझेको मान्छे चाहिएला, त्यसपछि अर्थशास्त्र बुझेको मान्छे चाहिएला, त्यसपछि अर्थशास्त्र अझै राम्रो बलियो अर्थतन्त्र बलियो भयो, पैसा भएका बल क्षेत्रमा आउन थाल्यो भने त्यसपछि राम्रो अर्थशास्त्री छान्नु पर्ला। त्यही भएर हेर्नुभयो भने चीन विकास हुँदै गर्दाखेरि 60% नेताहरू चीनमा इन्जिनियर छन्। त्यही भएको कारणले गर्दाखेरि भौतिक प्रगति भइसक्यो। त्यसै गरी तर बेलायतमा अमेरिकामा हेर्नुभयो भने इन्जिनियरहरू कोही पनि राष्ट्रपति छैन, सबै लयरहरू छन्, कानुन पढेका छन्, अर्थशास्त्री पढेका छन्। अहिले बेलायतको तपाईँले ऋषि सुनक हेर्नुहुन्छ भने उनी इन्जिनियर होइनन्, उनी अर्थशास्त्री हुन्। किनकि बेलायतमा सिस्टम बसिसकेको छ, काम मजाले गर्छ। अहिले बेलायतको समस्या के हो तपाईँले हेर्नुहोस् त। बेलायतको समस्या के हो भन्दै गर्दाखेरि बेलायत ब्रेक्जिटबाट भनेर निस्केको छ, युरोपियन युनियनमा बसिरहेको थियो, युरोपियन युनियनबाट निस्क्यो। अहिले उसलाई आर्थिक बन्दीको समस्या छ, अर्थतन्त्र राम्ररी सम्हाल्न सक्ने मान्छे चाहिएको छ। त्यो कारणले गर्दै गर्दाखेरि योभन्दा अगाडि 1.5 महिना अगाडि लिज ट्रस भन्ने एकजना महिला, लगभग बेलायतको महिला प्रधानमन्त्री हुनुभएको थियो, उहाँले चालेका पोलिसिजहरूले गर्दै गर्दाखेरि सेयर बजारदेखि लिएर अर्थतन्त्रमा पुरै रातो अक्षरमा नकारात्मक कुराहरू देखिन थालिसकेपछि उहाँले इमिडिएटली राजीनामा गर्नुभयो, अर्थतन्त्रलाई घाटा भएन। अनि त्यसपछि के भयो, 1.5 महिनामा खाली गरिसकेपछि बेलायतको एकदमै विज्ञ अर्थशास्त्री, अक्सफोर्ड विश्वविद्यालय पढेका अर्थशास्त्री, त्यसपछि अक्सफोर्डबाट स्ट्यानफोर्ड विश्वविद्यालयमा गएर पढेका अर्थशास्त्री अहिले बेलायतको प्रधानमन्त्री छन्। तर नेपालमा 50 चोटि फेल भएका हजुरबुवाहरू, 50 चोटि मान्छे मारेर राजनीति स्थापित भएका हजुरबाहरू अझै पनि छोड्दैनौँ, अझै पनि जनता चुस्न छोड्दैनौँ, हामीले अझै पनि नातिहरूलाई विश्वास गर्दैनौँ भन्नुहुन्छ। तपाईँले हेर्नुभयो भने विश्वभरि यत्रा देशहरू छन्, यत्रा देशहरूमा 10-12 देशले विश्वास गर्नुहुन्छ भने मेरा हजुरबाहरू, यिनी राजनीति गरेका हजुरबाहरूले यिनी क्रिस्चियनका नातिहरू कहाँबाट आए भनेर भन्नुहुन्छ। त्यो होइन नि त। तपाईँलाई जे चाहिएको 10 किसिमका नेता छानिदिनु होला। यहाँ पानीको समस्या हो भने पानीको नेता यहाँबाट छानिदिनुहोस्। त्यसै गरी 165वटै नेपालभरि पानीको समस्या हो भने यसपालिको प्रधानमन्त्री पानीकै प्रधानमन्त्री हुन्छ, पानी समस्याकै प्रधानमन्त्री हुन्छ। यसपछिको हामीले सायद अबको 10 वर्ष 15 वर्षमा हामीलाई आर्मी क्षेत्रमा अलिकति हाम्रो सुरक्षा क्षेत्रमा एकदमै बलियो मान्छे चाहिने हो भने तपाईँ यो क्षेत्रबाट सुरक्षाको विज्ञलाई मान्छे पठाइदिनुहोस्। 165वटै क्षेत्रमा सुरक्षा सम्बन्धीको मान्छे चाहिएको हो भने सायद सुरक्षाकै मान्छे प्रधानमन्त्री हुन सक्छ, सम्भावनाको कुरा हो। त्यसै गरी अब 20-25 वर्षमा समाजमा शान्ति, सुरक्षा, खुसी, समृद्धिको कुराहरू आउँछ भने त्यसपछि समाज खुसी समृद्धिमा काम गरिरहेका मान्छेहरू कसरी खुसी हुन्छ त्यो मान्छे यहाँबाट छानेर पठाइदिनुहोस्। खुसी सम्बन्धीको, समृद्धि सम्बन्धीको मान्छे प्रधानमन्त्री हुन्छ। त्यही भएर तपाईँलाई जे समस्या छ, देशभरि जुन समस्या सबभन्दा प्रमुख समस्या हो, 10 किसिमको बुझेको मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यही भएर चीनमा इन्जिनियर प्रधानमन्त्री छन्, बेलायतमा अर्थशास्त्री प्रधानमन्त्री छन्, अमेरिकामा लयर पढेका, कानुन पढेका त्यस्ता किसिमका नेताहरू राष्ट्रपति छन्। त्यही भएर यसपालि हामीले विकास गर्नुपर्नेछ। भौतिक पूर्वाधार विकास गर्नको लागि इन्जिनियर नै प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यसअनुसार हामीले देशभरि आइरहेको छ। अहिले तपाईँले हेर्नुभयो भने लौरो अभियानले मलाई प्रधानमन्त्रीको रूपमा अघि पनि सारिसकेको छ। तपाईँलाई पार्टी सिद्धिएर केही पनि हुँदैन, काङ्ग्रेस सिद्धिएर नेपाललाई माखो पनि असर गर्दैन, माओवादी सिद्धिएर नेपाललाई माखो पनि असर गर्दैन, एमाले सिद्धिएर नेपाललाई माखो पनि केही असर गर्दैन। यिनी पार्टीले समानुपातिको नाला कचा कुचुक बोरामा राखेर यही महाकालीमा बगाइदिने केही फरक पर्दैन, तर देशलाई अलिकति पनि असर गर्नु हुँदैन। यो पार्टीहरूले हामीलाई दास बनाएका छन्। शेरबहादुर देउवाले आफ्ना कार्यकर्ताहरूलाई दास बनाएका छन्, रोटी बनाएका छन्। प्रचण्डले आफ्ना कार्यकर्ताहरूलाई राणाले जसरी जनतालाई सोच्थे, प्रचण्डले पनि आफ्ना कार्यकर्तालाई त्यसै सोच्छन्। एमाले पनि, केपीओलीले पनि आफ्ना नेताहरूलाई, तलका स्थानीय नेताहरू, स्थानीय नेताहरू ठिक छन्, स्थानीय नेताहरू जाने विचार उहाँहरूको हातमा केही निर्णय गर्ने अधिकारै छैन। माथिबाट के आउँछ भनेर ढुकेर बस्ने हो। माथिबाट निर्णय गरिदिउँ हजुर, गठबन्धन भनेपछि गठबन्धन भयो। केपी ओलीको एउटा खोर छ, एउटा खोरमा बाख्राहरू छन्, प्रचण्डको एउटा खोरमा बाख्राहरू छन्, शेरबहादुरको एउटा खोरमा बाख्राहरू छन्। प्रचण्डले सोध्छन् अब यो बाख्रालाई कता राखौँ भनेर सोध्छन्। ल ल ल ल भयो भयो, काङ्ग्रेसको काङ्ग्रेस र माओवादीको एउटा बाख्राको खोर भनौँ, सबै बाख्रालाई एकै ठाउँमा राखिदिउँ, सबै हुरुरुरु गयो। त्यो पनि हो, हामी त मान्छे हौ नि, हाम्रो त विचार छ नि, हाम्रो त सिद्धान्त छ नि, हाम्रो एजेन्डा छ नि। एजेन्डा, विचार, सिद्धान्त काङ्ग्रेस, एमाले, माओवादी तिनै पार्टीले सिद्धिए। अहिले यो गठबन्धन, एमालेको राप्रपासँगको गठबन्धन र काङ्ग्रेस र माओवादीको गठबन्धन यो शक्तिको लागि गरेको गठबन्धन हो। जसरी राणाहरूले शक्तिको लागि जनतालाई दबाएर राखेका थिए, यिनीहरूको गठबन्धन शक्तिको लागि हो, जनताको लागि होइन। यसपालिको एमालेको गठबन्धन शक्तिको लागि हो, गठबन्धनको लागि, देशको लागि होइन। इभन राप्रपा पनि अहिले एमालेसँग गठबन्धन गर्यो, कुन एजेन्डामा गठबन्धन गरेको थाहा छैन। एक्लै एक्लै लड्न सकिँदैन। 10 क्लासको परीक्षामा हामी एक्लै एक्लै जाँच दिनुपर्ने, एसएलसीको परीक्षामा अथवा एसईको परीक्षामा तपाईँहरू एक्लै एक्लै जाँच दिनुपर्ने हो। तर काङ्ग्रेस माओवादी मिलेर 5 जना गठबन्धन गरेर एकातिर चिट चोरिरहेका छन्, एमाले र राप्रपा मिलेर एकातिर कुनामा चिट चोरिरहेका छन्, अनि हामी स्वतन्त्रहरू एक्लै छौँ। अनि नतिजा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने रे। 5 जनाले चिट चोरिरहेका छन्, कसरी फर्स्ट सेकेन्ड थर्ड हुन्छ? 5 जनाले चिट चोरी 5 जना फर्स्ट भइहाल्छ, त्यसमा के चुनाव गर्नु पर्यो त? किन परीक्षा गर्नु पर्यो? परीक्षाको अर्थै भएन। त्यही भएर यो तपाईँले हेर्नुभयो भने हामीले पञ्चायती व्यवस्थामा किन लडेको हेर्नुहोस् त। पञ्चायती एकदलीय व्यवस्था भनेर लडेको हो कि होइन? भोलि बिहान केपी ओलीले प्रचण्डसँग मिल्न हुन्छ, प्रचण्ड काङ्ग्रेससँग मिल्न हुन्छ भने केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा एकै ठाउँमा आएपछि एकदलीय व्यवस्था भएन, यो पञ्चायती व्यवस्था होइन। कसरी यो बहुदलीय व्यवस्था भयो? बहुदलीय व्यवस्थाको लागि किन लडेको हो? के को लागि लडेको हो? प्रजातन्त्र भनेको के हो? पहिलो त्यो बुझ्नुपर्ने छ। त्यही भएर यसपालि गठबन्धन, चाहे त्यो काङ्ग्रेसको गठबन्धन होस्, चाहे त्यो एमालेको गठबन्धन होस्, देशभरिबाट पत्ता साफ बनाउनुपर्छ यिनीहरूलाई, देश जोगाउनुपर्छ। देश जोगाउनको लागि मेरो परिगाउँवासी, डडेलधुरावासी सम्पूर्णलाई अनुरोध छ, यसपालि तपाईँले काङ्ग्रेस सुधार्न छ भने काङ्ग्रेसमा भोट नहाल्नुहोस्, एमाले सुधार्न छ भने एमालेमा भोट नहाल्नुहोस्, माओवादी सुधार्न छ भने माओवादीमा भोट नहाल्नुहोस्। यसपालि काङ्ग्रेसको भाँडो रित्तो बनाइदिउँ, एमालेको भाँडो रित्तो बनाइदिउँ। भाँडोमा खराबी होइन, गिलासमा खराबी होइन, भाँडोभित्र भएको भात तरकारी कुहिएको छ। 30 वर्षदेखि कुहिएर गनाएर अब फेरि शेरबहादुर प्रधानमन्त्री भएले कुहिएका झिँगाहरू जम्मै भन्किने हो, ठेकदारका झिँगाहरू उनका वरिपरि भन्किने हो। केपी ओलीले जित्दै गर्दाखेरि केपी ओली कुहिएको मानसिकता जुन एमालेमा छ त्यसै गरी झिँगा भन्किने हो।
एउटा कुहिएको भातमा झिँगाहरू बढी आउँछन्, एउटा कुहिएको पानीमा किराहरू बढी फ्याट्याङ फ्याट्याङ गर्छन्। यो काङ्ग्रेस भनेको कुहिएका मान्छेहरू जम्मा गर्ने भाँडो भइसक्यो। एमाले भनेको कुहिएका मान्छेहरू जम्मा गर्ने भाँडो भइसक्यो। माओवादी भनेको कुहिएका मान्छेहरू जम्मा गर्ने भाँडो भइसक्यो। यसपालि रित्तो बनाइदिनुहोस्, अर्को पालि तपाईँ काङ्ग्रेसलाई भोट दिनु केही फरक पर्दैन।